यति मात्रै भनेको बन्दुकले नि हानेको, यहाँ पाखुरामा हानेछ बन्दुक, बन्दुकले हानेर यहाँ पाखुरामा पुरा घाउ बनाइदिएछ। यहाँ रगत जमिरहेछ। मैले उपचार गर्ने पैसा पनि पाएको छैन, उपचार गर्न पनि गएको छैन। मैले घरैले नै अब हामी धनी छैन। ऊ बेला भोट हाल्ने बेला कस्तो लस्करै आएर भोट माग्न आउँथ्यो अनि भोट पनि दिन्थ्यो हामीले। अब कसैले पनि भोट नहाल्ने, ल गोली ठोकेर मारिदिनु बरु, हामी यहाँ आएर आन्दोलन गर्दा नि गर्दैनौँ। म सहकारीको पैसा माग्न आएको होइन, यहाँ पुलिसले अस्ति नै दमन गरेको भएर मेरो यो दाम पनि देखाउन आएको। अनि हामी त्यत्तिकै आएको होइन, हाम्रो सहकारीमा पैसा डुबेको भएर आएको। हामी त्यत्तिकै यहाँ आउनु मन लागेको छैन, रमिता देखाउनु मन लागेको छैन होइन। तर सरकारले के गरिरहेछ, हामीलाई रमिता देखाउने बाध्यता बनाइरहेछ। किन भन्यो भने चाहिँ होइन, हामी रोडमा आउने कसले बाध्यता बनायो? सरकारले बनायो। त्यतिकै आउनु मन लाग्छ ल भन्नु त। सानो सानो बच्चा बोकेर, मेरो 7 महिनादेखि बच्चा बोकेर लिएर आएको छु, नभए त्यहाँ उहिले 7 महिनादेखि भिडियो पनि छ मसँग। मेरो सुमेरो सहकारीले दिन्छु दिन्छु भन्छ, तर कहिले दिने ल भन्नु त। अहिले फेरि नयाँ के के टाँसिरहेछ र के के लेख्नु पर्ने रे, हामीलाई केही थाहा छैन, हामी पढे लेखे पनि छैन होइन। हाम्रो दुःख गरेर राखेको पैसा दियोस्। साउदीबाट पठाइदिएको मेरो भाइको 5 लाख रुपियाँ र मेरो 3.5 लाख रुपियाँ दियोस्, त्यही ठुलो कुरा हो। अरू मलाई चाहिँदैन, म कसैको जुलुसमा नि हिँड्दिनँ र कसैलाई भोट पनि हाल्दैन, म कसैलाई पनि हाल्दैन भोट। चोर डाँका फटाहरू रहेछ यो भोट खाने जति सबै मरिसके जस्तै छ यो अहिले। ऊ बेला भोट हाल्ने बेला कस्तो लस्करै आएर भोट माग्न आउँथ्यो अनि भोट पनि दिन्थ्यो हामीले। अब कसैले पनि भोट नहाल्ने ल, त्यो म त यो गर्छ, कसैले पनि हाल्दिनँ। अब त म भेटेँ भने छ नि जुत्ताको माला ल्याएर म रेडी बनाउँछु र भाइहरूलाई पनि बोलाउँछु, ल जुत्ताको माला लायो भनेर। हेर्नु त्यहाँ लगाइदिने जुत्ताको माला हाम्रो उसमा आओस् न, मेरो बच्चाहरूलाई पनि म सिकाउँछु, कसैलाई पनि भोट नदिने ल जा। यिनीहरूले भोट दिएर के गर्नु ल भन्नु त? हाम्रो दुःख गरेको पैसा नदियो भने यिनीहरूलाई भोट हाल्ने कहिलेदेखि ल भन्नु? 4 वर्ष भइसक्यो यिनीहरूले 4 4 वर्ष झुलाएर राख्ने, अर्काको दुःख गरेको पैसा नदिने होइन। हामी सरकारको गोजीबाट ल्याऊ भनेको होइन नि त। त्यो चोर डाका फटाहरूलाई समाएर ल्याएर अनि त्यसपछि त्यसबाट पैसा झिक्नु भन्यो नि त। उनीहरूको शाखा सम्पत्तिहरू सबै बेचेर भयो पैसा दिनु भन्यो नि त। हामीले एकैचोटि ल्याऊ ल्याऊ भनेर मागेको छैन, अलिअलि गर्दै भयो भने दिनु पर्यो हाम्रो पैसा, तर दिनु चाहिँ पर्यो। नभए हामीलाई गोली ठोकेर अहिले नि मारिदिए पनि हुन्छ, केही फरक पर्दैन। यत्रो त कुटाइ खाइयो होइन अहिले होइन, नानी 7 महिनादेखि कुटाइ खाएको खाइ अहिले यत्रो 3 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म पैसा दिने भनेर 1 रुपियाँ कसैले केही कुरा गरेको पनि छैन, सरकारले पनि आएर केही बोलेको छैन। तर रवि लामिछाने सरले चाहिँ बोलेको हो एकचोटि होइन, टिभीमा देखेको थियो होइन। तर हाम्रो यहाँ सरले पनि दिनुभएको थियो, त्यो विज्ञापन हो कि यस्तो के पेपर त्यो दिनुभएको थियो है। रवि लामिछाने सरले म उठाइदिन्छु भनेको थियो, तर 3-4 महिनामा त्यो सरलाई थुनिहाल्यो होइन, उठाइदिन्छु भनेको बेलामा। अहिले यहाँ हुनुहुन्छ भन्छ होइन, तर आफूले भेट्न त गएको छैन होइन, केही उयो छैन। तर म ऊ पार्टीको पनि होइन, ऊ पार्टीको पनि होइन, तर हाम्रो पैसा चाहिँ उठाइदियोस् भनेर सोच्छु। नभए मैले कागज चाहिँ बोकेर लिएर आएको छु होइन, हामी स्वतन्त्र पार्टीको यताउति होइन, हाम्रो पैसा उठाइदियोस् भनेर मैले माग्न आएको। सुमेरो सहकारीले खाइदिएछ भनेर मैले बारम्बार कहाँ कहाँ मात्रै गएर बोल्ने। यो 5 लाखको ऊ त्यो सिधेको कति हो हेर्नु, यहाँ यसमै सिधिन्छ, डेट सेट सबै छ हेर्नु, यसमा डेट सेट सबै छ। सिधेको यति बेला भइसक्यो, अहिलेसम्म पैसा पाएको छैन। कहिले दिने ल भन्नु त हाम्रो पैसा? दुःख गरेर राखेको पैसा। यत्रो सानो सानो बच्चा लिएर त्यत्रो जाडो महिनामा मैले कालीमाटी गएर तरकारी ल्याएर पनि बेचेको, मैले दुःख गरेर बोरामा सागबाट पनि बेचेको
तरकारी बेचेको पैसा।
मैले धेरै दुःख गरेको पैसा, यति पैसा कि सरकारले होइन त्यत्रो पैसा त के भन्छ होला, तर मेरो त्यति पनि ठुलो कुरा हो, किनभने त्यति पैसाले मेरो घर परिवार उपचार गर्न पायो भने त्यही ठुलो कुरा हो, अरू मलाई केही चाहिँदैन।
को छ घरमा बिरामी त?
सासू बिरामी हुनुहुन्छ, प्यारलेस भएर हात खुट्टै चल्दैन। त्यो सहकारीहरू सरकारले किन नसुने ल भन्नु त? हामीलाई मार्नुलाई बसिरह हो त, गोली ठोकेर मारिदिनु बरु, हामी यहाँ आएर आन्दोलन गर्दा नि गर्दैनौँ, गर्छ त ल भन्नु त। हामी कोही पनि आउँदैन आउँदैन। यो कुनै आन्दोलनमा पनि अहिलेसम्म गएको पनि छैन, बोले पनि छैन। यो सहकारी पीडित भएको भएर मेरो यो पैसा राखेको छ, पीडित भएको भएर मैले यहाँ आएर बोल्न बाध्यता बनेको, नभए आउँदैन थियो मलाई। यस्तो यो टिभीमा आउने रहर कुनै पनि छैन हामीलाई, मलाई पनि छैन। मेरो यत्रो सानो बच्चा लिएर आएको भएर मेरो बच्चा रोयो कि के गरे थाहा छैन, त्यहाँभित्र छ, दुध खाने नाबालक लिएर आइरहेको छ। सरकारले सुनिदिनु पर्यो नि ल भन्नु त। हामी कति त्यो गर्नु, कहाँ मात्रै गुहार गुहार गर्नु, मानव अधिकार जानु कि कहाँ जानु ल भन्नु त। सरकारले नसुने कसले सुन्छ भनेर हामी सरकार मार्फतमा यो बाबुहरूलाई यो भिडियो मार्फतमा कुरा सुनाइदिनु भनेर हामीले उ गरेको।
हामी दुःख पाएको मान्छे भएर मात्रै उ गरेको, नभए त्यत्रो धनी मान्छे भयो, यत्रो यत्रो बिल्डिङ भयो, हामी आउँदैन थियो होला। हामीले त हाम्रो बचत फिर्ता चाहिन्छ भनेर यति मात्रै भनेको, तर म पछाडिबाट लड्न पुगेँ, लडेपछि बन्दुकले हाने मलाई।
बन्दुकले हान्यो,
बन्दुकले नि हानेको, यहाँ पाखुरामा हानेछ बन्दुक, बन्दुकले हानेर यहाँ पाखुरामा पुरा घाउ बनाइदिएछ।
यहाँ घाउ छ त पुरै
अहिले त
राता भएछ।
हेर्नु यहाँ टाउकोमा, यहाँ टाउको रगत जम्यो होला मलाई, यहाँ रगत जमिरहेछ। मैले उपचार गर्ने पैसा पनि पाएको छैन, उपचार गर्न पनि गएको छैन। मैले घरेलु नै, अब हामी धनी छैन,
म हेरिदिनु
यहाँ टाउकोमा पनि रगत जमेर गाह्रो भइरहेछ। मैले पुलिसले नि हानेको, मैले त्योमा यहाँ हानेको भोलिपल्टै मैले मानव अधिकार गएको थिएँ, त्यहाँ गएर मैले फोटो पनि खिचाएको छु।
हान्यो,
यो मङ्सिरको 5 गते हो। त्यति बेला मलाई म लडेको अवस्थामा यो पुलिसहरूले यसरी हान्नु मिल्छ ल भन्नु त, मैले ढुङ्गा मुरा लिएर बसेको थिएँ र हात हतियार बोकेर बसेको थिएँ र मैले पुलिसहरूलाई हान्न गएको थिएँ र मलाई यसरी हान्नुलाई ल भन्नु त, हामी मान्छेलाई हान्नुहुन्छ हुँदैन उनीहरूलाई थाहा हुन्छ। हामीलाई त केही थाहा छैन। यो त्यो सहकारी सञ्चालकहरूले सहकारी लाइसेन्स चाहिँ दिने होइन, सरकारले लाइसेन्स चाहिँ दिने, तर हामी त्यो के अरे बचतकर्ताको आवाज नसुनिदिने ल भन्नु त। यो लाइसेन्स किन, यो छाप किन हान्न दिएको ल भन्नु त?
त्यो त
लाइसेन्स यो छाप किन हान्ने दिएको? सरकारको छाप होइन यसमा, प्रमाण छ नि त यसमा।
प्रमाणित भएछ नि।
लाइसेन्स यो छाप हान्नु सरकारले दिएको नि त होइन, त्यतिकै आउँछ त, आफै हान्नु मन लाग्यो आउँछ त यो छाप हान्नु।
आफैले आउँदैन।
अनि सरकारले दिएपछि सरकारले समाउनु पर्छ पर्दैन त्यो मान्छेहरूलाई, त्यो चोर डाँका फटाहरूलाई सबैलाई समाएर एक ठाउँमा राखेर नुन खुर्सानी दलेर राख्नुपर्छ तिनीहरूलाई। जसकै होस्, अझ म त यिनीहरूलाई त म भेटेँ भने के गर्छु भने मलाई थाहा छ। मैले दुःख गरेर राखेको पैसा होइन, उनीहरूको दुःख गरेको पैसा यहाँ ल्याऊ भनेर मागे हो त, हो कि भन्नु त? आफूले दुःख गरेर राखेको पैसा यहाँ ल्याऊ भनेर मागेको हो नि त। जबकि कागजमा छ, यो प्रमाण छ, मैले यसरी राखेको। अर्को मान्छे पासबुक 2-3 वटा खोलेको छ। मेरो माइतको भाइ, माइतको आमाको 40,000 भत्ता आएको पैसा पनि यहीँ ल्याएर राखेको फाइनेन्समा, 40,000 पैसा आमाले दुःख गरेर ढुङ्गा बोकेर राखेर पैसा जोगाएर। हामी गरिब छौँ भाइ, भत्ताको पैसा 40-40 हजार रुपियाँ यहीँ दुईवटा खाता भनेर राखिरहेको थिएँ। एउटा भाइको 5 लाख रुपियाँ, मेरो 3.5 लाख रुपियाँ, आमाको 40,000 पैसा पनि यहीँ लिएर राखेको।
आमाले फोन गर्नु भएको छैन अहिले।
आमाले अहिले ढुङ्गा बोक्ने काम गर्छ खोलामा गएर। उहाँ बारा जिल्ला निजगढ हो हाम्रो, त्यो मेरो माइतबाट ल्याएको।
कति दुःख, कति दुःख रहेछ हेर्नु त।
म एक्लै छोरी, बाउ छैन, दाजुभाइ पनि आफ्नो आफ्नो लाग्यो, अनि त्यही भएर मैले नि हेर्नु परेको भएर 40,000 पैसा यहीँ लिएर राखेको, दुईटा खाता मेरै नाममा राखेर 40,000 पैसा पनि दिएनन्। अब के भन्नु, यिनीहरूले कहिलेसम्म दिन्छ हाम्रो पैसा? दिलाइदिनु पर्यो सरकारले, अरूभन्दा पनि। अरू हामीलाई केही चाहिँदैन, हामी कसैको विरोधी पनि होइन, केही होइन। हाम्रो पैसा चाहिँ झिकाउनु पर्यो, त्यही ठुलो कुरा।